विशेष भिडियो लिएर आएको छु। ल गाइज, कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। अब हिसाब गर्ने भने मास्टर डिग्री गरुन्जेल चाहिँ कति वर्ष बिताइयो होला हिसाब गरौँ त। अब 2 वर्ष इन्टरमिडिएट, 3 वर्ष ब्याचलर, 3 2 5 वर्ष, 2 7 वर्ष मास्टर डिग्री। 7 वर्ष भन्ने हो तर अझै बढी लाग्छ, 3 वर्ष 4 वर्ष लाग्छ कटाउँदा छन्, 2 वर्ष 3 वर्ष लाग्छ, 7 वर्ष, लगभग 10 वर्ष मास्टर डिग्री भ्याउन्जेल यताउता गरेर कहिलेकाहीँ क्लियर गरेर भ्याइन्न। अब 10 वर्ष त्यो 17 वर्षको पढाइको के भन्ने। अब हेर्नुहोस्, यो मास्टर डिग्रीका मात्रै बुक छन्, बच्चाका बुकहरू राखिएन, राखेर नै साध्य लाग्दैन। त अब यहाँ हेर्नुहोस् है त, म देखाउँछु तपाईँहरूलाई कस्ता कस्ता बुकहरू छन् यी। अब यहाँ छ एउटा यो छ प्रेजेन्टेसन कल्चरल स्टडिज हो यो। यो तपाईँको मास्टर डिग्री इङ्ग्लिसमा गर्दाखेरिका बुकहरू हुन्, हेर्नुहोस् है। अब त्यस्तै गरेर यहाँ छ यो अमेरिकन एसे हो यो, हेर्नुहोस्, एसे नै एउटा 100 मार्क्सको हुन्छ। अब यहाँ 10 नम्बरको एसे आउँछ 10 कक्षामा, 12 कक्षामा, मास्टर डिग्रीमा 100 नम्बरको एसे नै पढ्नुपर्छ। ल हेर्नुहोस्, यो कुन कुन राइटरको दिमाग खराब, कहिले नाम नसुनेको राइटरको पढ्नुपर्छ। यहाँ अझ म तपाईँलाई देखाउँछु यो मास्टर डिग्री गर्दाखेरिको थेसिस। यहाँ मैले गरेको थिएँ वाइट टाइगर भन्ने बुकमा, त यो इन्डियन राइटर्स छ, अरविन्द अडिगाजको हो यो, The Voyage from Darkness to Light भन्ने। मैले यो प्रपोजल पास गर्न 6 महिना लाग्यो होला। हेर्नुहोस्, टाइटल मिलेन भन्छ, कहिले के भन्छ, बुक रिपिट भयो भन्छ। धन्नै यो the white tiger चाहिँ पहिला एकजनाले गरेको रहेछ र मलाई एप्रुभ गर्यो, नत्र भने लफडा। यता त गर्दा 1 वर्षै लाग्यो यो पासै गर्न मात्रै, लेखेर तयार गर्न 2 वर्ष लाग्यो होला गाइज। ल हेर्नुहोस्, अब यहाँ सरहरूले कस्तो दुःख दिन्छन् अब भन्ने कुरा ख्याल गर्नु है त। म भन्छु तपाईँलाई, तपाईँलाई थाहा पनि होला मास्टर डिग्री गर्नुभएको छ भने, नत्र भने म बताउँछु यहाँ। अब यहाँ एउटा अलिकति के हो, यहाँ रेफरेन्स दिनुपर्छ। यो यति यहाँ यति बिग्रेपछि यो सबै यो मोठो मुठो कामै लागेन, 200-300 लाग्छ प्रिन्ट आउट गर्नलाई। अब फेरि गएर यहाँ यति बिग्रियो भनेर यो काम नलागेपछि फेरि यो मिलाएर लग्यो। अब यही पेजमा फेरि यो बिग्रियो किन मिलाइनस् भन्छ फेरि। ए अब त्यही बेला हेर्नु नि, यो हेरे यो किन नहेरे त फेरि, अनि यो काम लागेन फेरि। अनि अहिलेको लटमा यो पेपर हेर्छ, अर्को लटमा अर्को पेपर हेर्छ। हेर्नुहोस्, यस्तो पाराले बार बार दुःख दिने। अनि कहिलेकाहीँ के गर्छ भने यो मार्जिन मिलेन यतापट्टि सार भनेर भन्छन्, यता सार्यो फेरि भएन यता बढी गयो भन्छन् फेरि। ल हेर्नुहोस्, यहाँ हैरान हैरान कतिपटक। ल हेर्नुहोस्, यो उरुङ्गै थियो तर मैले अहिले चाहिँ यो कति फालेँ, यहाँ यति छन् अहिले गाइज, यहाँ अरू पनि छ। ल म देखाउँछु यहाँ, यो पनि छ, यी हेर्नुहोस्, यी ए लास्टै प्रिन्ट आउट गर्दा हजुरलाई थाहा छै छैन, दुई साइड गर्न पाइन्न, एक साइड मात्रै गर्ने हो। यस्तो कति गयो कति गयो हेर्नुहोस् यहाँ। अब अरू अरू देखाउँछु म तपाईँलाई। यहाँ अब अरू अरू पुस्तकहरू पनि छन्, अरू अरू पुस्तकहरू पनि छन्, म यहाँ देखाउँछु तपाईँलाई। ए यो पनि एउटा नोट हो है। त्यस्तै गरेर यहाँ मैले यहाँ अरू देखाउँछु। यो रहेको छ मिनिङ इन्टु वर्ड्स, यो अहिलेको पुस्ताले पढ्दैन हो, कोरोना आएदेखि यो चेन्ज भएको छ, मिनिङ इन्टु वर्ड्स पढ्नु पर्थ्यो। यसको ट्युसन पनि पढाएँ मैले विद्यार्थीलाई। अब यस्तो कायदे छ अहिलेको कोर्स, दिगदार लाग्छ, के पढाउने नपढाउने पढाउने, इङ्ग्लिसमा त पात बनाइदियो। अब म्याथ साइन्सकाले चाहिँ अब मजाले पैसा कमाउँछन्, इङ्ग्लिसको ट्युसन पनि हुँदैन। सबै 10सम्म त कपी चेक गरेको हिजो मैले, 10सम्म त सबै प्यासेजै प्यासेज मात्रै गरेर नै विद्यार्थी पास हुँदो रहेछ, 27 28 30 ल्याउँदो रहेछ। अनि जस्ट पास हुने विद्यार्थीको जसको इन्टेन्सन छ उसले त किताब त पढ्नै परेन।
अनि पढ्ने चाहिँ अलिअलि कण्ठ गर्ने वातावरणै घटिसक्यो विद्यार्थीको। हुन त एक हिसाबले ठिक पनि हो कि त सबै विषयमा त्यस्तो गर्नु, इङ्ग्लिसलाई मात्रै किन त्यस्तो पात बनायो भन्ने जस्तो लाग्छ कि। अब त्यो हेर्नुहोस्, यो पोइट्री हो, पोइट्री नै 100मा नम्बरको छ। हेर्नुहोस्, यो कहाँबाट क्वेसन आउँछ थाहा हुँदैन। अब क्वेसन पनि धेरै लामा आउँछन्, 20-20 नम्बरको। एउटा क्वेसन सल्भ गर्न सकेन भने सिधै फेल हो। हेर्नुहोस्, 20 नम्बरको छोटा क्वेसन आउँछन् र सबभन्दा छोटो भनेको 5-5 नम्बरको आउँछ, त्यो पनि अब कहाँबाट आउँछ थाहा नै हुन्न। 3 4 4वटा मात्रै आउँछ 5 नम्बरको, 20 नम्बरको। 20 नम्बरको क्वेसन सल्भ गरेन भने फेल भइन्छ। हेर्नुहोस्, यस्ता लङ लङ क्वेसनहरू आउँछन् साथी हो, हेर्नुहोस्। त्यस्तै गरी यहाँ के हो यो नोट गरी यो होइन रहेछ, पढ्न है त बच्चालाई पढाउँदाखेरि रहेछ। त्यस्तै गरेर यहाँ ए यो विद्यार्थीलाई पढाउनलाई आफूले नोट बनाएर बसेको हुन्छ। केही छैन, यत्रो दुःख पढ्यो, अब अहिले पढेर पाल्न अलि खाना लाउन पुग्ने किसिमको पनि पैसा अब आउँदैन तलब, के गर्ने, सास्तै दिक्क लाग्छ सम्झिँदाखेरि नि। अनि अहिलेको पुस्ताले पढेन भन्दाखेरि के भन्नु, तपाईँले के गर्नुभयो र सर पढेर भन्छन्, गाह्रो छ कि के शिक्षा दिने। त्यही भएर मैले बच्चालाई 12 पास गर, त्यसपछि जे गर गर भनिदिन्छु मैले। हेर्नुहोस्, यहाँ यी धार्मिक पुस्तक, यो वेदको पुस्तक हो, बुवाले पढ्नुहुन्थ्यो, बुवा हुनुहुन्न अहिले। त्यस्तै गरेर यहाँ अरू अरू पुस्तकहरू पनि छन्, म देखाउँछु तपाईँलाई। ए ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, यो संस्कृतको किताब पनि छन्। अब यहाँ रिटोरिक एन्ड कम्पोजिसन भन्ने छ एउटा, लास्टै गाह्रो पनि, थत्तेरिका मास्टर डिग्री गर्ने यति गाह्रो छ, के गर्ने। यहाँ एउटा सिक्रेट भन्ने बुक छ, हेर्नुहोस्, यो पनि पढियो। ए पढेको जीवनमा लागु गर्न सकिन्न, पढेर मात्रै के गर्नु है। ल हेर्नुहोस्, यो अर्को नोट, यो नोट कति छन्, दिमाग खराब। यो नोट, यो थेसिसको ल हेर्नुहोस्, फेरि नि आयो, ल हेर्नुहोस् मुठो, हेर्नुहोस् यस्ता, यी हेर्नुहोस् यस्ता, यी हेर्नुहोस् यस्तो कति छ हेर्नुहोस् यहाँ। यस्तै अर्को म देखाउँछु है तपाईँलाई। यो गैँडाकोटमा कालिका कलेज छ, त्यहाँ गएर चाहिँ मैले यो त्यहाँ 3 महिने भाषा प्रशिक्षण गरेँ संस्कृतको, अत्यन्तै रहर लाएर। अनि अब यो काम लाग्छ भनेर, तर केही काम लागेन। पूजापाठ गर्ने भन्दा केही काम छैन नेपालमा संस्कृत भनेको, के गर्ने, त्यही भएर पढ्नै खोज्दैन कसैले। अब संसार पुँजीवादमा गएको छ, के गर्ने गाइज। यहाँ म तपाईँलाई एउटा देखाउँछु है त, यहाँ संस्कृत यो धर्मको पुस्तक भइहाल्यो। यो त्यस्तै गरेर संस्कृतिको धार्मिक पुस्तक हो, यो पनि संस्कृतको पुस्तक हो। यो 3 महिने यो बेसिक इलेक्ट्रिक पनि गरेँ, घरको लागि त काम लागिहाल्यो, अरू केही काम भएन। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो हिस्ट्रीको नोट, यो इङ्ग्लिस हिस्ट्रीको नोट। संस्कृतमा पनि एकदम साइन्स छ हेर्नुहोस्, यो हेर्नुहोस् यति लास्टै गाह्रो छ। ल हेर्नुहोस् यो प्रुफै गर्छ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यो भवामम भवामह भनेको छ, यसको सबै प्रुफ गर्नुपर्ने यो म्याथ जस्तो छ। हेर्नुहोस् यो अप्सन म्याथभन्दा कम गाह्रो छैन। हेर्नुहोस् यो यस्तो लास्टै गाह्रो, यो व्याकरण हो यो फेरि यो तट। मैले देखाउन खोजेको कुरा यो हो। हेर्नुहोस् यो ज्योतिषम भन्ने छ। अब हामीले यो अन्धश्रद्धा के हो कसो भन्छौँ, तर वास्तवमा रियलमा हिसाब गर्ने भने म्याथ यसमा गतिलो म्याथ छ। हेर्नुहोस् यो, हेर्नुहोस् जतिखेर क्यालकुलेटर थिएन त्यतिखेर ऋषिमुनिहरूले चाहिँ इन्भेन्सन गरेका। हेर्नुहोस् यो, हेर्नुहोस् यो हामी यो अबुझ हो कि, हेर्नुहोस् यस्तो छ। हेर्नुहोस् यो म्याथ, हेर्नुहोस् ल, हेर्नुहोस् यो म्याथ, ल हेर्नुहोस् यस्तो निकाल्न गाह्रो छ। अब नाम निकाल्छन्, राशिको नाम निकाल्छन्, कमै पण्डितहरू हुनुहुन्छ जसले चाहिँ राशिको नाम टक्क निकाल्न सक्नुहोस्, जसले चाहिँ हेर्नुहोस्, यस्तो हिसाब गरेर नाम निकाल्नुपर्छ म्याथ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई म देखाउँछु म्याथ, हेर्नुहोस् कस्तो कडा छ यहाँ। ल यसो म्याथ फेरि यो कस्तो छ नि पुरै हेर्नुहोस्, यो पुरै श्लोक छ हेर्नुहोस्, श्लोकसहित यो छन्दमा लेखेको श्लोक हुन्छ, त्यो श्लोक कण्ठ गर्ने हो सब। हेर्नुहोस्, अब कण्ठ गर्ने ट्रेन अलिक घट्दै गएको छ। ल हेर्नुहोस्, यस्तो कण्ठ गर्छ हेर्नुहोस्, संस्कृतमा अहिले पनि कण्ठ गर्नुपर्छ ज्योतिष शास्त्रमा, त्यो त पक्का ज्योतिषी हुन गाह्रो छ त नि। हेर्नुहोस्, यस्तो म्याथ छ, हेर्नुहोस्, यत्रो लामो श्लोक छ हेर्नुहोस् यो। अनि त्यही अनुसार हिसाब गर्नुपर्छ, राशिको नाम निकाल्नुपर्छ। अब यो चन्द्रग्रहण सूर्यग्रहण सारा यही हिसाब गरेर उनीहरूले पत्ता लगाउने हुने। हेर्नुहोस्, यो किताब लिएर आएँ तर मैले पढ्न चाहिँ पढिनँ, साह्रै इन्ट्रेस्ट लागेर ल्याएर राखेको। ल हेर्नुहोस्, यहाँ म्याथहरू छन् यी। हेर्नुहोस्, यो ग्रहहरूको बारेमा यी अध्ययन यस्तो छ, यो सब ग्रहको बारेमा अध्ययन छ। हेर्नुहोस् यी हिसाब, ल हेर्नुहोस् यी, ल हेर्नुहोस् हिसाब, ल हेर्नुहोस्, ल हेर्नुहोस् हिसाब, ल हेर्नुहोस् यहाँ अब यो चुचे चोला भयो भने मेष राशि हुन्छ, यो सबै छ हेर्नुहोस् यसमा। ल त्यसैले यो ज्योतिष पनि एउटा विज्ञान हो, यसलाई चाहिँ अन्धश्रद्धा मान्न मिल्दैन। हेर्नुहोस्, हो राम्रोसँग हेर्न जान्दैन भने धेरै गाह्रो छ यो। यी कुण्डली हेर्ने तरिका सारा छ नि यहाँ हेर्नुहोस्। अब यी सम्पूर्ण पुस्तकहरू राखौँ कि फालौँ? राखौँ, अब स्पेस बढी गर्छ हेर्नुहोस् गाइस, फाल्नु भने माया लाग्छ। यस्तै अरू पनि देखाउँछु है त तपाईँलाई। यी पुस्तकहरू अब अहिले खासै पढिन्न, राखे मात्रै हो, फुर्सद छैन, पढेर नि के गर्ने, कमाइ तमाइ हुँदैन, भात खाने बाटो मात्रै छ। त्यस्तै म हजुरलाई धार्मिक पुस्तक पनि देखाउँछु है त। ल हेर्नुहोस् यहाँ यी अब यो सबै श्रीमद् भागवत महापुराण, वेदान्त दर्शन छ, अब व्याकरण सिद्धान्त कौमुदी, यो छन्दोपदेश, यो स्कन्द पुराण। ल हेर्नुहोस् यहाँ वेदमा छ यो मोटो किताब। ल हेर्नुहोस् यहाँ यो नेपाली शब्द सागर पनि छ, अहिले अझै ठुलो भइसक्यो। यो सुधा सागर भन्ने छ भागवतको। ल हेर्नुहोस् पुस्तक, यी इस्कनमा नि गइएकताका यी ए धार्मिक पुस्तक 60-70 हजारको भन्दा बढीको छ त्यतिखेर, आजभन्दा 8-10 वर्ष अगाडि किनेको। यी हेर्नुहोस् यहाँ लघु सिद्धान्त कौमुदी, ए पढेको सबै बिर्सियो। ल है गाइज, के भन्नु छ अब कमेन्ट गरिदिनु होला। धन्यवाद।